देउडा गीत गाएर
यो चलेको गीत एकछिन रन्काइदिनु पर्यो। झ्याम्म झ्याम्म, हजुर, झ्याम्म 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 झ्याम्म, हजुर,
रन्काइदिउँ। ल ल ल ल भतिज ल। पर प्राविधिक साथीहरू पनि झ्याम्म झ्याम्म भनिदिया, तमु सबै श्रोता पनि झ्याम्म झ्याम्म भनिदिया।
ल ल, हजुर,
हिउँ भक्ति मालीका पड्डो पाटन पुरिँदैन, झ्याम्म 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 झ्याम्म।
झ्याम्म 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 झ्याम्म
हिउँ भक्ति मालीका पड्डो पाटन पुरिँदैन, झ्याम्म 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 झ्याम्म।
झ्याम्म झ्याम्म
साई दुरैमा पानी दुरै माया दुरिँदैन, झ्याम्म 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 झ्याम्म।
झ्याम्म झ्याम्म
साई दुरैमा पानी दुरै माया दुरिँदैन, झ्याम्म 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 झ्याम्म।
झ्याम्म झ्याम्म।
तल बग्न्या करनाली माथि बग्न्या रेवा, झ्याम्म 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 झ्याम्म। चिउडी समाई भला भली बाउली समाई सेवा, झ्याम्म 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 झ्याम्म। चिउडी समाई भला भली बाउली समाई सेवा, झ्याम्म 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 झ्याम्म।
आहा, यो गीत कति सालमा गाएको छ?
निको लाग्यो है। यो पहिले त सन्तानमा गाएको हौँ, अब पछि अरूले पनि गाए।
हजुर हजुर
यो 62-63 को गणतन्त्र ल्याउने गीत हो यो।
हजुर, यही गीत गाउने बेला तपाईँ जेल गए।
ल कति 37 पटक हिरासत पढाएको माइसम्म, 37 पटक हो।
हजुर हजुर
के भन्ने अब यस्तै छन् गीत सङ्गीतका कुरा, यस्तै छन्।
हजुर
अब जेबी टुरे दाई जनवादी गायक अहिले स्वर्गवास भइसक्नुभयो, हामीहरू सँगै थियौँ।
हजुर।
रामेश दाई, रायन दाई, हामीहरू सँगै गीतहरू गाउँथ्यौँ होइन। क्रान्तिकारी खालका गीतहरू हामीले सडकमा गाएका थियौँ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, हामीले गीत गाएका थियौँ। आमा दिदी बहिनी हो कति वर्ष दासी भई, के अरे सुखको सधैँ प्यासी बनेर यी गीतहरू गाएका हौँ हामीले।
अब हजुरको अब हामी कार्यक्रमका अन्तिम अन्तिम पनि चरणमा पुगिगयौँ। अन्तिममा अब यो देउडाप्रतिको अझ तम्रो योगदान त अब हामी कुरै नछोडौँ, अब यो शब्दै आच्छिन हामी यति। र अन्तिममा अब अन्तिम अन्तिममा चरणमा छौँ। अब आउँदा पुस्ता अथवा आउँदा चरणमा तम्रो तयारी क्या छ? अझ देउडा संस्कृतिप्रतिको अझ तयारी क्या छ हजुरको?
अब नयाँ भाइ बहिनीहरूलाई राम्रो बाटो देखाउने मेरो एउटा उद्देश्य छ।
ए हजुर हजुर
बरालिएका छन् कतिपय मान्छेहरू होइन, ती भाइ बहिनीहरूलाई सही बाटोमा हिँडाउने।
हजुर हजुर
तर उहाँहरूको बस्ने बस्ने ठाउँमा म थाहा पाउँदिनँ, उहाँहरूले मसँग सम्पर्क गर्नु पर्यो। नम्बर 1, राष्ट्रिय स्तरमा पाठ्यक्रममा देउडा चाहिँ राख्न लगाउँछु म।
हजुर हजुर हजुर
नम्बर 2। नम्बर 3, गाउँ गाउँमा मात्रै पुगेर भएन, अब सहरका चुलोहरूमा पनि जहाँ यिनीहरूको के भन्छ मोमो पाक्छ घरमा अनि बर्गर पाक्छ, त्यो बर्गरको स्वादसँगै देउडाको स्वाद पनि आउनु पर्यो होइन।
हजुर हजुर हजुर।
रातो चामलको भातसँगै देउडाको भातको देउडामय स्वाद पनि आउनु पर्यो। त्यो अभियानमा म लागिरहन्छु र लेखिरहन्छु। राष्ट्रको संस्कृतिका प्रति मेरो ज्यादै ठुलो सम्मान छ। सुदूरपश्चिमको जहाँ भए पनि देउडा संस्कृतिलाई जिउँदो भएर म राख्न चाहन्छु।
अब अन्तिममा क्या भन्ने हो त जाँदा जाँदै? केही छुट्या फुट्या हुन्न, झिक्कै कुरा छुटी क्या, अब के हार्नु हजुर?
होइन, ठिकै छ।
हजुर
म एउटा सामान्य व्यक्ति हुँ,
हजुर
अति सामान्य व्यक्ति हुँ, मलाई कुनै घमण्डै छैन होइन।
हजुर
तर अपमान म सहन सक्दिनँ, अरूले लगाएको दोष म सहनै सक्दिनँ।
हजुर हजुर हजुर
मेरो घाँटी छिनुन्, म अन्याय सहन सक्दै सक्दिनँ। नम्बर त्यो याद गर्नु।
हजुर
र मै हुँ भन्ने केही देउडाका व्यक्तिहरू छन्, तिनीहरूलाई म भन्छु तिमीहरूले गर्न धेरै बाँकी छ, तिमीहरूले गर्न धेरै बाँकी छ, अनि मात्रै नन्दकृष्ण जोशीको उचाइ लिन सक्छ, नभए तिमीहरू जिन्दगीभर नन्दकृष्ण जोशीको उचाइमा आउन सक्दैनौ।
हजुर
एक सक्दैनौ, दुई सक्दैनौ। राष्ट्रले सम्मानित गरेको व्यक्ति हुँ नन्दकृष्ण जोशी।
हजुर
मेरा पछाडि टिका टिप्पणी गरेर तिमीहरू के पाउँछौ?
हजुर
तिमीहरूको बुद्धि त्यति छ, अलि राम्रो बुद्धि लिएर तिमीहरू आउनुपर्छ।
हजुर
देउडा हामी सबैको साझा संस्कृति हो।
हजुर।
यो मेचीका मान्छेको पनि हो, महाकालीका मान्छेको पनि हो। त्यसैले हामी सबैले देउडा संस्कृतिको मात्रै होइन, सेब्रो संस्कृतिको पनि, मारुनी संस्कृतिको पनि सेवा गरौँ।
हजुर, आजका हामीले तमलाई झिक्कै झिक्कै धन्यवाद छ काका। अब हामीलाई झिक्कै कुरा गर्नु छ, अब यही भएको हजुरलाई झिक्कै झिक्कै धन्यवाद छ।
मलाई बोलाया तमुले, यो अवस्था जुटाइदिया, यो कार्यक्रम सुदूरका भाका चिरञ्जीवी होस्, भतिज रतनबहादुर बुढा चिरञ्जीवी हुनु, जनता एफएम कहाँ पो सुनिँदैछ, कति सुनिँदैछ, जति सुनेका छौ निको हुनु। एउटा जाँदा जाँदा एउटा गीत गाउँछु।
लौ त रन्खाइदिउ।
आहा, यो गीत मैले 2045 सालमा गाएको गीत हो। न, म अर्को गीत गाउँछु। यो गीत मैले 2041 सालमा गाएको गीत हो। हर्या मेला पेलो घाम र्याट्टी र्याट्टी, सुकिली गजारी फर्क छो र्याट्टी। हर्या मेला पेलो घाम र्याट्टी र्याट्टी, सुकिली गजारी फर्क छो र्याट्टी। त फुल्दै र म लाउँदै रौँ र्याट्टी र्याट्टी, बारेमास्या हजारी फर्क छो र्याट्टी। त फुल्दै र म लाउँदै रौँ र्याट्टी र्याट्टी, बारेमास्या हजारी फर्क छो र्याट्टी। बारेमास्या हजारी फर्क छो र्याट्टी।
कठै दैन। झिक्कै लौ त धन्यवाद छ। सुदूरपश्चिमका सम्राट, सुदूरपश्चिमका वरिष्ठ लोक देउडा गायक एवं संस्कृतिविद् नन्दकृष्ण जोशीसँग आज अङ्कलसँग कुराकानी गर्‍यौँ। झिक्कै झिक्कै धन्यवाद छ काका, यही सोमा आइदिया, कुराकानी गर्‍यौँ, भलाकुसारी गर्‍यौँ, दुःख सुख साट्यौँ, केही कमी कमजोरी भया हुन्ना, त्यहीका लागि क्षमा प्राप्ति छौँ साथ्यौ। र रेडियो जनता 89.1 मेगाहर्ज जनताको आवाज कार्यक्रम सुदूरका भाका आजका कार्यक्रमबाटी हामी बाइजाँदा भयौँ। तमै भन्या रेडियो जनता 89.1 मेगाहर्ज भन्या सुन्दै राख्या। अन्तिममा खुबै राम्रो देउडा भाका छाड्दै म तमरी दुःख सुखको साथ्या रतन बुढा पन बाइजाँदा भया। लौ त जदौ, नमस्कार, निको मान्या।